बल्छ यो लालटेन।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
के भन्नु म त चसङ्गै भयो, मैले सुरुमा बोल्नुपर्छ भन्ने सोचेकै थिएन। तर एउटा यस्तो टिम जुन चाहिँ सिम्पली हार्डवर्किङ भन्न चाहन्छु म, एकदम सिम्पल पारामा हार्डवर्किङ अनि डेडिकेटेड टिमसँग काम गर्ने जुन अवसर पाएँ त्यो अति नै बहुमूल्य छ मेरो लागि। सो त्यही हो, उहाँहरूको काम गराई जुन प्याटर्न, जुन तरिकाले उहाँहरूले काम गर्नुहुन्छ त्योबाट चाहिँ के आभास हुन्छ भने त्यो दिन सायद टाढा छैन होला जब नेपाली फिल्म इन्डस्ट्री पनि एउटा सशक्त इन्डस्ट्रीको रूपमा चाहिँ अगाडि आउनेछ भनेर चाहिँ म एउटा विश्वास चाहिँ राख्न सक्छु। उहाँहरूसँग काम गरेपछि त्यो अनुभव चाहिँ भयो। So thank you very much to the entire team, thank you so much for coming. आशा छ यहाँले रुचाइदिनु हुनेछ।
नमस्कार सबैजनालाई स्वागत छ। चलचित्र उद्योगको हस्ती हस्ती हुनुहुन्छ, सबैजनालाई स्वागत, पत्रकार मित्रहरूलाई। मैले पनि धेरै के बोल्नु, ट्रेलर आउँछ, अब एक महिनापछि फिल्म आउँछ होला, फिल्मले बोलिहाल्छ, धेरै बोल्नुभन्दा पनि। तर अब धनपति बनाउँदाखेरिको अनुभव चाहिँ एउटा छुट्टै रह्यो यसपालि। एकदमै गाह्रो भयो यो चलचित्र बनाउनको लागि। हुन त हामीले खगेनजीसँग पहिला स्क्रिप्टमा गर्दाखेरि नै यो चलचित्र बनाउन गाह्रो हुन्छ है भन्ने कुरा चाहिँ पहिल्यै थाहा थियो, तैपनि स्पोटमा गइसकेपछि त्यति गाह्रो होला भन्ने चाहिँ हामीले आकलन गरेका रहेनछौँ। त्यसले गर्दाखेरि धेरै नै गाह्रो स्थितिमा बनायो हाम्रो यो चलचित्र। र मलाई चाहिँ अझै फिजिकल्ली पनि के गाह्रो भने सिनेमाटोग्राफरको पनि काम गर्नु पऱ्यो र झनै त्यो फिजिकल्ली पनि एउटा छुट्टै किसिमको पेन भएको थियो। त्यसले गर्दाखेरि यो चलचित्रमा धेरै कुराहरू जोडिएको छ जुन अरू चलचित्र गर्दाभन्दा फरक रह्यो मेरो पनि अनुभव। त्यसले गर्दाखेरि अब त्यो गाह्रोको बिचमा पनि हामीले कसरी काम निकालेका छौँ, कहाँसम्म निकाल्न सक्यौँ भन्ने कुरा त अब चलचित्र आइसकेपछि मात्रै त्यसको मूल्याङ्कन होला। अहिले मैले शब्दमा भनिरहनुभन्दा पनि। त्यसले गर्दाखेरि अब ट्रेलर हेरौँ, त्यसपछि कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिनु होला। ट्रेलर हेरिसकेपछि फेरि एकचोटि साधारण यसो क्वेसन एन्सर जस्तो जिज्ञासाहरू केही छ भने फेरि कुरा गरौँला। अहिलेलाई चाहिँ अब ट्रेलर हेरौँला। धन्यवाद सबैजना आइदिनु भयो। सदा चाहिँ सबैजनाको एकदमै सहयोगको अपेक्षा राख्छु। यो कुरा तपाईँले मलाई पहिला पनि भन्नुभएको थियो सुशीलजी, यस्तो पऱ्यो मैले आफैले खिच्ने भएँ भनेर सम्भवतः मैले तपाईँलाई सेयर गरेको थिएँ। त्यो गर्दाखेरि तपाईँले त्यो बेला सुझावै दिनुभएको थियो, फेरि निर्देशनको आफ्नो विधामा चाहिँ अप्ठ्यारो पर्ला कि भनेर। तर मैले त्यो दुइटै कुरालाई एकदमै ब्यालेन्स गरेको छु जस्तो लाग्छ। त्यो कतै पनि सायद फिल्म हेर्दाखेरि पनि ए डाइरेक्टरले आफैले खिचेर चाहिँ फिल्म बिगारेछ भन्ने चाहिँ पक्कै हुँदैन, त्यो चाहिँ काहीँ पनि देखिँदैन होला सायद।
र अन्त्यमा चाहिँ तपाईँ अहिलेसम्म नदेखेको भन्नुपर्दा जुन सडक आन्दोलन छ होइन, हेर्दा रियलै होइन, तपाईँहरूको फिल्ममा चाहिँ त्यो कसरी खिच्नु भएको थियो, के थियो?
त्यही त सबभन्दा यो फिल्मको गाह्रो पक्ष भनेकै अधिकांश सिनहरू चाहिँ क्राउडमा अथवा स्ट्रिटमा थियो यो सिन, यो फिल्मको। बिचमा त एकचोटि खगेनजीले दिपेनजी बेकारले गरिएछ यो फिल्म भन्नेसम्म पुगेका थियौँ हामी, किनभने लियो, टेक लियो, लुकेर लियो, चोरेर लियो, जे जे गर्यो एकजनाले ओके हुन्छ, एकजनाले ठ्याक्क हेरिदिइहाल्छ क्यामेरामा, अथवा कोही आएर खगेनजीलाई ओहो खगेनजी है तपाईँ भनिदिइहाल्छ। त्यसले गर्दा यति गाह्रो भयो हामीलाई यो त्यो लाइभ एउटा जुन हुन्छ नि सहरको जुन कथा छ त्यो सहरमा त्यो पात्र हिँड्दाखेरि जुन लाइभ देखाउनु पर्ने थियो, त्यो अनुभव गराउनु पर्ने थियो पर्दामा, त्यो गर्न नै एकदमै गाह्रो भयो। र यो बन्दको कुरा चाहिँ पहिला स्क्रिप्ट गर्दाखेरि नेपालमा बन्द त भइहाल्छ नि, के भएर के बन्द भइहाल्छ, बन्दमा खिचौँला भन्ने हिसाबले गरेको थियौँ। तर बन्द भएन, बन्द एक दुईवटा बन्द भयो, तर त्यो बन्द चाहिँ बन्दै भएन क्या। अनि त्यसपछि अब फिल्मको चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरण आइसकेको थियो, क्लाइमेक्स खिच्न पर्ने, बन्द हुँदैन, अब के गर्ने के गर्ने, लगभग 24 सिन चाहिँ बन्दको सिन थियो फिल्मको। अनि खगेनजी र मैले सल्लाह पनि गऱ्यौँ, हामी भिएफएक्सको सहारा लिने कि ग्रिनमा खिच्ने कि भनेर। एक दिन त हामी लगभग सुटिङै जस्तो राम्रोसँग कामै नगरिकन त्यसमै डिस्कसन नै गऱ्यौँ। मैले भिएफएक्सको लागि धेरै कुराहरू पनि अध्ययन गरेँ र यहाँको जो टिम हुनुहुन्थ्यो उहाँहरूलाई पनि सुटिङमै डाकेँ। त्यो गर्दाखेरि पनि अब एक दुईवटा सर्ट मात्रै भएको भएदेखि चाहिँ आँट्न हुन्थ्यो भन्ने कुरा भयो। हामीले अझै ल अब भिएफएक्सै गरौँ, फिल्म चाहिँ नबिगारौँ, इन्डियै लैजाउँ बरु हामी रेड चिल्लीमै लैजाउँ भनेर खगेनजीले क्यालकुलेटर पनि हान्नुभयो, पर फ्रेमको $8 हिसाबले कति निस्केको थियो खगेनजी? 56 लाख, 56 लाख चाहिँ भिएफएक्सको कस्ट निस्क्यो। त्यो पनि अलिक सम्भव भएन। अनि केही सिप नलागेपछि हामीले चाहिँ अलिकता गर्नु नहुने काम गऱ्यौँ,
सम्भव नदेखिएको महँगो भएर कि के भयो?
महँगो पनि भयो र त्योभन्दा पनि त्यो भिएफएक्सको लागि हामी त्यति तयार भइसकेका थिएनौँ कि, किनभने त्यो सिन धेरै लामो लामो सिनहरू थियो। त्यसले गर्दाखेरि सम्भवतः भिएफएक्स गर्दाखेरि फेरि त्यो कतै बिग्रियो भने चाहिँ फिल्मै बिग्रिन्छ भन्ने एउटा चिन्ता भयो। त्यसले गर्दाखेरि अब गर्नु नहुने काम गरियो यो चलचित्रमा। हामीले क्षमा पनि अहिले पनि म क्षमा माग्छु। बन्दै नभएको ठाउँलाई चाहिँ जबरजस्ती चाहिँ पुलिस प्रशासन लगाएर सबै बल सबै प्रयोग गरेर अनि बन्द गरेर मान्छेलाई आतङ्कित बनाएर होइन, यो बल्खुतिर नि बन्द गरियो, बानेश्वरमा बन्द गरियो, धेरै ठाउँमा गरियो, बन्दको धेरै ठाउँमा थियो। त्यसमा एक ठाउँमा त म क्यामेरा लिएर भागेँ पनि होइन, त्यहाँ पब्लिक धुलाई झन्नै भएको थियो, किनभने त्यो बन्द चाहिँ सबै रियल भएर चाहिँ सबैलाई आतङ्कित हुँदो रहेछ कि, त्यो एकदमै गलत कुरा हो। त्यसले गर्दा हामीले त्यो बेलामा पनि क्षमा मागेका थियौँ, अहिले पनि माग्छौँ। त्यो हाम्रो अन्तिम विकल्प नभएपछि हामीले त्यो गरेको। त्यसले गर्दाखेरि त्यो एकदमै गाह्रो अनुभव चाहिँ यो चलचित्रमा धेरै गाह्रो अनुभव रह्यो।
सबैलाई स्वागत मेरो तर्फबाट पनि। अनि अब पशुपति प्रसाद पछाडि यो फिल्म आउँदैछ मेरो, लगभग 1.5 वर्ष भयो। अनि मलाई चाहिँ त्यो सोसल मिडियामा पनि यति सोधेर एकदमै अप्ठ्यारो पर्थ्यो, कहिले आउँछ के गर्ने भनेर, के अरे के आउँदैछ भनेर। मैले फेसबुक पनि बन्द गरेँ। अनि त्यस पछाडि ट्विटरमा पनि अहिले आएको आइ हुन्छ त्यस्तै कुरा। पोस्टर रिलिज भएपछि अलि हल्का भएको छ। जे होस्, यसले चाहिँ अब व्यावसायिक सफलता दोस्रो कुरा हो, तर हामीले चाहिँ पशुपति प्रसादमा जसरी एउटा मेहनत गरेर त्यो राम्रो सिनेमा बनाउने कोसिस गरेका थियौँ, यसमा पनि हामीले चाहिँ आफ्नो दक्षता, क्षमता र बुद्धि बर्कतले भ्याएसम्म राम्रो काम गर्ने कोसिस गरेका छौँ। अब त्यसपछि के हुन्छ त, अब 23 गते पछाडि मात्र थाहा हुन्छ, अहिले नै भन्न सक्ने कुरा होइन। अब तपाईँहरूको साथ समर्थन त आवश्यक छ नै यसमा, अरू के भनौँ। अनि अघि यहाँ सबैजनाको नाम लिँदा हाम्रो मित्र दिपेन्द्र लामाको नाम छुट्यो, सरी, किनभने सायद पत्रकार भनेर होला, पत्रकारको नाम लिँदा सबैको लिँदा फेरि यहाँ अलिकति धेरै टाइम लाग्छ भनेर होला। दिपेन्द्र लामाको चाहिँ परिचय अब पत्रकारबाट भन्दा पनि अगाडि बढेर एउटा चाहिँ कुशल निर्देशकको रूपमा पनि भएको छ। त्यो यस्तो अहिले चाहिँ त्यसलाई डिस्क्लोज गर्न अलि हुँदैन जस्तो लाग्छ मलाई, किनभने सिनेमाको केन्द्रीय विषयवस्तु एउटा चाहिँ फ्यामिली अलिकति सोसियो पोलिटिकल स्टोरी भन्छु मैले यसलाई भन्दा यो धनपति सिनेमालाई। त्यसकारण यसको कुराहरू जस्तै त्यो क्यारेक्टरको विषय भयो, त्यो जस्तै राजनीतिक खेतालाको रूपमा त्यसलाई अलिकति विश्लेषण गर्दाखेरि अहिले त्यति मजा आउँदैन कि सिनेमा हेर्दा नै मजा होला भन्ने लाग्छ मलाई चाहिँ।
यसलाई हामीले चाहिँ सोसियो पोलिटिकल ड्रामा नै हो होइन।
हजुर,
पशुपति प्रसाद 2 भनेर कसरी यसलाई बुझौँ या नबुझौँ?
नबुझौँ, यो बिल्कुल अलग विषयमा अलग परिवेशको अलग कथा हो यो। र पशुपति प्रसादसित यसको नाता जोडिएको भनेको पशुपति प्रसादको मेकरहरूले र डिरेक्टरले बनाएको सिनेमा मात्रै हो यो, र यो एकदमै अलग सिनेमा हो। धेरै भ्रम छ, धेरैले त्यो पति पति झुन्डिएको हुनाले चाहिँ यो पशुपतिको सिक्वेल हो भन्ने चाहिँ धारणा रहेछ, त्यो चाहिँ एकदम गलत हो, यो अलग फिल्म हो
त्यो पुस्तक र फिल्म लेख्नुमा तपाईँले टाइम एन्ड स्पेस र कन्फ्लिक्टलाई कसरी दुईटा मिडियमलाई कसरी ब्यालेन्स गरेर लेख्नुहुन्छ, थोरै सेयर गर्नु।
भन्नाले यो के अलि क्लियर भएन क्वेसन।
जस्तै तपाईँले पुस्तक पनि लेखिरहनु भएको छ होइन, अनि फिल्म पनि लेखिरहनु भएको छ, टाइम एन्ड स्पेस र कन्फ्लिक्ट उठानको क्रममा चाहिँ कसरी ब्यालेन्स गराउनु भएको छ भन्ने कुरा।
हजुर, के विषयवस्तु ब्यालेन्स गराउने कि के?
तपाईँले पुस्तकको लागि लेख्नुहुन्छ कि पहिला फिल्मको लागि टार्गेट गरेर लेख्नुहुन्छ?
ए यस्तो राम्रो कथा छ भने त्यो पुस्तकमा भएको कथालाई सिनेमा बनाउँदा पनि हुन्छ, र कहिलेकाहीँ यस्तो आइडिया आउँछ कि जो पुस्तकको लागि भन्दा सिधै सिनेमाको लागि चाहिँ राम्रो आइडिया हुन्छ। त्यसकारण मैले चाहिँ त्यो चिज जुन चिज पढिरहेको हुन्छु अथवा जुन चिज आइडिया आफ्नो दिमागमा आउँछ त्यो चाहिँ के को लागि उपयुक्त हो भन्ने पहिला निर्धारण गरेर त्यही चिज लेख्छु। अब कुनै चिज लेखिसकेपछि यो सिनेमा पनि बन्न सक्छ यसको राम्रो भन्ने भयो भने त पक्कै पनि टलकजङ भर्सेस टुल्के चाहिँ पहिला नाटक थियो, पछि सिनेमा पनि भयो होइन, त्यस्तो हुन्छ।
कुनै कथाको एडप्टेसन गर्ने पहिले बताउनु भएको थियो, त्यसको बारेमा केही सोचहरू छ कि?
के रे
फुलानीको कुनै सर्टेन केही प्लटहरूलाई लिएर सिनेमेटिक एप्रोच गर्ने प्रयास धनवाटे देख्दला।
ए राइट, यो यस्तो स्पष्ट छ यसमा। यो अघि भन्नु भएन, फुलानी कथा सङ्ग्रहभित्रको बाउसातको साइकल भन्ने कथा छ, त्यसमा आधारित कथामाथि हामीले चाहिँ धनपति नाम दिएर फिल्म बनाएको होइन। त्यो बुक चाहिँ पब्लिस छ, त्यो कथा पब्लिस छ र त्यो कथामा आधारित फिल्म हो यो। र अब तर मलाई चाहिँ एउटा नयाँ अनुभव के भयो भने कथा पनि मैले लेखेँ हो, सिनेमा पनि मैले लेखेँ, तर त्यो कथा र सिनेमा लेखनमा कति धेरै फरक हुँदो रहेछ चिजहरू भन्ने चाहिँ मैले यसबाट सिक्न पाएँ। नाटक र सिनेमा अलिकति जोडिन्छ धेरै चिज, तर कथा चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ र फरक हुँदो रहेछ। अब यो त फेरि लामो कुरा छ, यहाँ गर्नुभन्दा नि पछिका भेटघाटहरूमा गरौँला। पृष्ठभूमि चाहिँ त्यो यस्तो छ के अरे त्यो बस्नेत थरको क्यारेक्टर हो, तर मधेसमा उसको जिजु बाजेदेखि धेरै पुस्ता अगाडिदेखि चाहिँ उनीहरू मधेसमा बसेको मान्छेहरू हो। त्यसकारण उसको लवज चाहिँ अलिकति मधेसमा बोलिने, जसरी नेपाली भाषा मधेसमा बोलिन्छ अनि अलिकति एकदमै सफ्ट त्यस्तो खालको छ।
सुरभि बर्तौला हो, म क्लास 2 मा पढ्छु। मलाई यो फिल्म खेलेर धेरै रमाइलो लाग्यो। मेरो स्कुलको नाम काठमाडौँ प्रजातन्त्र स्कुल हो। मैले पहिलो पटक फिल्म खेलेको छु। यो फिल्म खेलेर मेरो बाबा मामु धेरै खुसी हुनुभएको छ। धन्यवाद।
म खास चरित्र चाहिँ हो खगेन्द्रजी त्यसै पनि अब चरित्रहरूको कथा भन्न सिपालु हुनुहुन्छ। सबभन्दा ठुलो कुरा चाहिँ पछिल्लो समय अब दिपेन्द्र खनालजीले पनि जसरी अब चाहिँ चरित्रहरूमा चाहिँ आफूलाई प्रयोग गर्न रुचाइरहनु भएको छ, अनि मलाई पनि यो टिममा जोडिँदा चाहिँ खुसी लागेको छ। मैले निर्वाह गरेको चरित्र हो, नायकत्व चाहिँ नखोजौँ त्यसमा चाहिँ। रमाइलो भयो मैले भन्नुपर्दाखेरि चाहिँ।
त्यो चरित्र बाबु भन्दाको क्यारिकेचर जस्तो लाग्दो रहेछ।
मेरो यो आउटफिट नै यस्तो छ कि परबाट हेर्दाखेरि मान्छेलाई त्यसै पनि हाँसो उठ्छ क्या। मैले कमेडी नगरौँ भन्दा पनि स्वतःस्फूर्त रूपमा कहिलेकाहीँ चाहिँ अब त्यो कमिक त्यो आउँछ होइन, तर मैले क्यारिकेचर चाहिँ गरे होइन, त्यो पश्चिमको एउटा क्यारेक्टर हो, बझाङबाट आएको, र मैले बझाङीहरूले कसरी बोल्छन् भनेर आफ्नै स्टुडेन्टहरूसँग चाहिँ सिक्ने मौका पनि पाएँ यसमा चाहिँ। त्यही भएर हो सायद त्यो मेरो भाषा चाहिँ फरक भएको। Thank you.
Pashupati Prasad पछि फेरि आउँदै हुनुहुन्छ दर्शकमाझ, कतिको उत्साह छ?
उत्साह त अब यो नयाँ काम गर्दा उत्साहले नै गर्ने हो। अब त्यो दर्शक माझ आउँदाखेरि एक खालले उत्साहित हुनु त स्वाभाविक पनि हो, तर अब धेरै प्रश्नहरू आउँछन्, कतिको प्रेसर छ, अब यस्तो प्रेसर फिल गरेर केही हुँदैन। आफ्नो तर्फबाट इमान्दार भएर काम गर्ने हो, हामीले त्यो गरेको छौँ। अब दर्शकहरूले त्यसलाई कसरी हेर्नुहुन्छ अब दर्शकको हातमा।
तपाईँ निर्देशक दिपेन्द्रकै खनालकै डाइरेक्सनमा पटक पटक पर्दामा आउनुको कारण केही छ?
मेरो चारवटा फिल्म छन्, एउटा पहिलो मनोज पण्डितजीको हो, दोस्रो निश्चल बस्नेतको, तेस्रो र चौथो दिपेन्द्रजीको होइन, अर्को अर्को पनि छ, तर फेरि अर्को अर्को पनि छ।
चौथो अब अर्को पनि फिल्म
त्यसकारण यो संयोग हो एउटा, हामी बिचमा विचार पनि मिल्छ, अरू साथीहरूसँग जोसँग विचार मिल्छ, त्यो कहिले कोसँग कहिले कोसँग कहिले रिपिट हुन्छ, फेरि अर्को पटक निश्चलसित रिपिट होला, मनोजजीसँग रिपिट होला, त्यो स्वाभाविक कुरा हो। त्यो कुनै एकदम एकदम दुईजना मात्रै लिएर अरू कसैलाई नछिराउने नहाल्ने भनेर होइन।
हजुरले आफूले लेख्नु कथामा आफै किन अभिनय गर्नुहुन्छ? अरूलाई चान्स नदिने हो?
ए त्यस्तो होइन, अब यसपालि चाहिँ अर्कोले लेखेकोमा पनि अभिनय गर्दैछु, जस्तै दिपेन्द्रजी आफैले लेख्दै हुनुहुन्छ त्यो अमेरिका हिँडेर जाने कथा, त्यसमा म खेल्दैछु।
अमेरिका
अनि अरू मेरो यो साल अर्को फिल्म पनि छ, त्यो अर्कोले लेख्यो।
दाईलाई खगेन्द्र दाईसँग काम गर्न सहज हो?
सहज भन्दा यस्तो हुन्छ कि सबभन्दा पहिला सुरु चाहिँ कस्तो हुन्छ नि, अब उहाँ चाहिँ मुख्य भूमिकामा हुनुहुन्छ कलाकारको रूपमा। अनि के हुन्छ भने पहिला सुरु काम गर्न चाहिँ त्यो टिममा चाहिँ मिल्नुपर्छ क्या, किनभने टिमवर्क हो नि त चलचित्र भनेको त सबैको मेहनतले बन्ने कुरा हो त्यो। त्यसले गर्दाखेरि मेन मुख्य कलाकार जो हुन्छ उहाँसँग त झन् मुख्य मुख्य मान्छेसँग त झनै त्यो मिल्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि उहाँसँग काम गर्दा सहज पक्षहरू चाहिँ के छ भने पहिला सुरु त त्यो स्वभाव मिल्छ, विचार मिल्छ, त्यसले गर्दाखेरि त्यो आफै सहज भइहाल्छ। र अर्को कुरा त उहाँ एउटा कुशल लेखक पनि हुनुहुन्छ र अभिनेता पनि हुनुहुन्छ, त्यसले झनै अर्को कुरा चाहिँ मिठो एउटा बनाइहाल्छ। त्यसले गर्दाखेरि त्यो सहज पक्ष पनि हुन्छ।
खगेन्द्र दाईलाई नेता बनाउनु भएको छ ट्रेलरमा हेर्दा जस्तो लाग्छ होइन? उहाँ राजनीतिमा जाँदा कुशल नेता बन्न सक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ राजनीतिमा म त के भन्छु भने अब पछि अहिले उहाँ आफ्नै क्षेत्रमा हुनुहुन्छ, पछि चाहिँ राजनीतिमा जाँदा हुन्छ, जानुपर्छ जस्तो लाग्छ।
पछि
किनभने फिल्म मेकरले सपना देख्न सक्छ र त्यसलाई उ गर्न सक्छ र उहाँको स्वभाव अनुसार पनि उहाँ चाहिँ कुनै पद एउटा राजनीतिमा कुनै पद सम्हाल्नु भयो भने त्यसलाई दृढ रूपले चाहिँ पुरा गरेर इमान्दारीपूर्वक हुन्छ। मान्छे पहिला सुरु इमान्दारी हुने जरुरी छ होइन, त्यसले गर्दा इमान्दारी मान्छेले चाहिँ आफ्नो देशको लागि पक्कै पनि केही गर्न सक्छ।
दाईको सोच छ दाई?
मेरो छैन त्यस्तो राजनीतिमा जाने सोच त छैन, तर समयले कता बगाउँछ थाहा हुँदैन।
राजनीति तपाईँ नेतै बन्नु भएको जस्तो लागेको छ ट्रेलरमा देख्दा त्यस्तो लाग्छ होइन?
त्यस्तो लाग्नेमै राखिराखौँ, अहिले केही नभनौँ।
देशको
लाग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त फिलिङ?
ए नेता भन्दा नेताको अभिनय गर्दा कस्तो भने अलिकति एक हिसाबले अलिक घरिघरि लाज लाज पनि लाग्यो मलाई, किनभने अब नेताको क्यारेक्टर गरिरहेछ, नेताको इम्प्रेसन हाम्रो देशमा राम्रो छैन अहिलेलाई होइन।
नेता भन्दा
अनि अब अर्को पक्षबाट हेर्दा चाहिँ तर अब अघि दिपेनजीले भन्नुभयो जस्तै एउटा फिल्म मेकर कलाकार जो इमान्दारितापूर्वक राम्रोसँग काम गरिरहेको छ, त्यही चाहिँ इमान्दारिता त्यो मेहनत चाहिँ त्यो पोलिटिक्समा पनि लाग्यो भने त्यसले देशमा एउटा चाहिँ नयाँ खालको गतिविधि ल्याउन सक्छ भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले चाहिँ यो कुरा पनि ठिकै हो भन्ने जस्तो पनि लाग्छ। अब यो तर अब धेरैजसो अहिले चाहिँ त्यो चलन के छ भने कलाकारहरूलाई अलिकति पोलिटिक्समा ड्र्याग गर्ने पार्टीहरूले गरि पनि रहेछन्। त्यो मलाई मेरो विचारमा चाहिँ त्यो अलि राम्रो होइन जस्तो लाग्छ, किनभने कलाकारलाई त्यो कलाकारिता गर्न छोडिदिनुपर्छ, फेरि जानेको कुरा पनि हो होइन। कलाकारलाई कलाकारिता गर्न दियो भने उनीहरूले आफ्नै सेक्टरमा राम्रो गर्न सक्छन्, जसले देशको आर्थिकदेखि लिएर सामाजिक सुधारमा पनि उसले के भूमिका निर्वाह गर्छ।
दाइ त्यो ट्रेलरमा हेर्दाखेरि तपाईँले छोरीलाई पढाउनका लागि दुःख गर्नु भएको छ होइन, राजनीतिमा लाग्नु भएको छ। यस्तो देशमा यस्तो अवस्था पनि छ, छोरी छोरा सन्तानलाई पढाउनका लागि राजनीतिमै लागेका त्यस्तो पनि अवस्था छ जस्तो लाग्छ?
केसहरू धेरै छन्, हामीले रिसर्च पनि गरेको हो त्यो कुरालाई होइन। तपाईँलाई केही अप्सन छैन भने तपाईँको अप्सन केही छैन, तर एउटा छ, एउटा पाउनुभयो, के गर्नु, त्यही चिज हो यो। त्यसकारण त्यो यो हुन्छ यो हुँदैन भनेर कुनै चिजको पनि मापदण्ड हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसकारण त्यो चिजहरू हामीले स्टडी पनि गरायो र त्यो अवस्थामा